नमस्कार दर्शकवृन्द, हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन। सप्तरङ्गी एचडी टेलिभिजनको साथमा उपस्थित भइसकेकी छु म पवित्रा छेत्री। आज हामी लकडाउनको 79औं दिनमा छौँ र यहाँ आज पसल खुलेको छ। यहाँका खाद्यान्न बाहेक अन्य पसलहरू खुलेका छन् र हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ, उहाँहरूको विचार राख्न गइरहेका छौँ। उहाँहरूले के भन्नुहुन्छ त, आज पसल खुलेको छ त्यसकारण उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। अन्त्यसम्म हेरिदिनुहोला। स्वागत छ हजुरलाई सप्तरङ्गी टेलिभिजन।
धन्यवाद हजुरले। अब यहाँ हामीहरूको पिरमर्का र पसल यत्रो दिनसम्मलाई लकडाउन हुँदाखेरि हामीलाई धेरै असर परेको थियो, त्यसको लागि अब केही कुरा राख्न दिनुभएकोमा चाहिँ।
अनि तपाईँको शुभ नाम भन्नु न।
मेरो नाम भीमबहादुर ओली हो, ओली फेन्सी पसल।
अनि फेन्सी पसल लगायत अरू के के चप्पलहरू पनि छ?
मेरो चप्पल छ, फेन्सीको रेडिमेड आइटमहरू छ जेन्ट्सको।
अनि तपाईँको यो घर हो अथवा
होइन, मेरो भाडामा हो यो पसल त।
भाडामा बस्नु भएको? घर कहाँ हो?
मेरो घर चाहिँ घरै 14।
चौध हो। यहाँ कोठा लिएर तपाईँ यहाँ यसरी पसल खोलिरहनु भएको छ। पसल खोलेको त धेरै समय पहिले नै खोल्नु भएको थियो होला यो।
होइन, पसल खोलेको थिएन, पसल त अस्ति भर्खर हामीले चाहिँ अस्ति शनिबारदेखि खोलेको हो।
ए शनिबार दिन सुरु हो।
त्यो 75-76 दिन लकडाउन भएको थियो भर्खर।
त्योभन्दा अगाडि धेरै पहिला नै खोलेको पसल हो यो? ए पहिला त खोलेको।
यो त पहिलेदेखि खोलेको पसल हो त।
अनि यति धेरै लकडाउन भयो,
मैले यो त लगभग अहिले 18-19 वर्ष भयो मैले पसल गर्न लागेको।
अनि त्यसपछि यो लकडाउन त धेरै लामो समयसम्म भयो। यत्रो दिनसम्म तपाईँ के गर्नुभएको थियो?
घरै बस्ने अनि अब बाहिर प्रहरीले बाहिर नआउने भन्नुहुन्थ्यो र बाहिर आइएन। पसल खोल्यो झन् अब झन् गाह्रो, खोल्नै पाइन्न थियो, अब एकदम गाह्रो थियो पसल खोल्नलाई, खोल्ने कुरो पनि भएन। अब
यत्रो दिनसम्म त घरमै बसेर बिताउनु भयो होइन। अब पसल खोल्ने, अब बुधबार शनिबार पसल खोल्ने भनेको छ, 2 दिन मात्रै खुल्छ, त्यही पनि 6 बजेदेखि 10 बजेसम्म मात्रै खुल्ने हो। यो समयमा तपाईँलाई ठिक लाग्यो अथवा कस्तो लाग्छ तपाईँलाई?
होइन, यो पसलमा अब कोही पसल खोल्नै नपाउनुभन्दा यो बुधबार र शनिबार राम्रै हो, तर हामीलाई चाहिँ शनिबार र सोमबारको सट्टामा अब केही आइतबार बिहिबारतिर राखिदियो भए झनै राम्रो हुन्थ्यो। किन भन्दाखेरि शनिबार पनि मान्छेको चहलपहल हुने दिन हो, सोमबार पनि अब केही कुरा मान्छेले अब किनमेल गर्दाखेरि शनिबार सोमबार दिन सामान धेरै जसोले मान्छेले किन्नु पनि हुन्न। अनि अब सरसफाइको लागि त हामीलाई ठिकै छ, सरसफाइ गर्नै पऱ्यो। अब भर्खर चाहिँ आज शनिबार सरसफाइ गऱ्यो, अहिले भर्खर सरसफाइ गर्दैछु मैले, हजुरले बोलाएर हुनाले यता आएको म।
अनि यत्रो दिनसम्म लकडाउन हुँदा त फोहोर भयो होला, बिग्रियो होला सामान, यहाँ धेरै मिलाउनु पर्ने थियो होला।
होइन, मेरो त हजुरको मुसाले कति काटेको छ कति हजुरलाई मैले हजुरको देखाउनु पनि सक्छु। हजुरको चाहिँ मैले देखाउँथेँ, दुई चारवटा पिस मैले देखाउँथेँ। अहिले त अब क्यामेरा पनि खिच्नुहुन्थ्यो होला। त्यहाँ लगभग टी सर्टहरू 5-6वटा टी सर्ट काटेको छ, ट्राउजरहरू काटेको छ मेरो धेरै। अब भित्र खोल्नै पाइन्न थियो, झन् यो चोकमा झन् अब प्रहरीले हिँडी बस्ने, अब खोल्नै नहुनाले झन् गाह्रो भएको थियो हामीलाई चाहिँ, त्यस्तो थियो।
अनि के भन्नुभएको छ यहाँको प्रहरी निकायले, के भन्नुभएको छ
निकायले अब भन्नाले पनि अब अस्ति उद्योग वाणिज्य सङ्घले पहल गर्नुभएको रहेछ, अब 2 दिन चाहिँ अब सरसफाइको लागि खोल्ने भनेर, अब निर्बाध रूपले खोल्ने भनेर त केही जानकारी छैन। अब सरसफाइको लागि खोल्ने भनेर अब 6 देखि 10 बजीसम्मलाई कमसेकम त्यति पनि गरिदिनु भयो, राहत जस्तो भयो सरसफाइको लागि सबभन्दा।
यसको विषयमा, के भन्नुहुन्छ त? अब राम्रो लाग्यो अथवा अझै केही गरे हुन्थ्यो जस्तो लाग्छ?
होइन, यो लागि त लकडाउन खोल्नुपर्छ। अब हामीले भाडा कसरी तिर्ने, अब आफ्नो जीविका पनि चलाउनु पर्ला, अर्को हाम्रो पेसा छैन। अनि त्यो भएर
त्यो पनि हो, तर कोरोना त धेरै सङ्क्रमित भेटिरहेको छ, त्यसमा अलिकति डर त्रास त लाग्यो होला। अब 6 देखि 10 बजेसम्म खोलिरहँदा पनि कोरोना त लाग्न सक्छ।
होइन, हामीले अब हाम्रो पेसा यो फेन्सी र कपडा व्यवसाय भनेको हाम्रो चाहिँ एकदम भिडभाड हुने पेसा होइन यो। हामी अब तैपनि हामीले सामाजिक दूरी कायम गरेर अब हामीले चाहिँ आफ्नो विभिन्न तिनी विधिहरू अप्नाएर हामीले खोल्ने पर्छ। हामीले चाहिँ हामी यो किनारा पसल जस्तो तरकारी जस्तो एकदम भिडभाड हुने, हामीसँग दिनभरिमा अब 10-12 जनाभन्दा ग्राहक एकदम ओपन खुला गर्न दिए पनि 10-12 जनाभन्दा बढी ग्राहक पनि आउनुहुन्न उहाँहरू। त्यस्तो भिड हुने हाम्रो पसल पनि होइन। एउटा कुरा यो हाम्रो सबैभन्दा कम मान्छेको उपस्थिति हुने ठाउँ चिज भनेकै हाम्रो रेडिमेड कपडाहरू र काँचो कपडाहरू हुन् खास भन्ने हो भने चाहिँ।
त्यही पहल गरेर चाहिँ यहाँका निकायहरूले खोल्नु भएको। ठिक छ, समय दिनुभएकोमा धन्यवाद। अनि त्यसपछि तपाईँहरू असार 7 गतेसम्म कर तिर्ने भन्ने कुरा थियो।
कर अब कर तिर्ने विषयमा कस्तो भन्नु भने अब हाम्रो यहाँ अब पसल बन्द छ, कर तिर भन्नुहुन्छ उहाँहरूले। अब कसरी कर तिर्ने उहाँहरू त? अब कमाएर त तिर्ने हो हामीले कर पनि। अब पेटी पाल्न गाह्रो छ हजुरको, अनि कसरी कर तिर्ने हजुरको? अब भाडा तिर्नलाई यस्तो समस्या भइरहेको छ हजुरको चाहिँ। अब त्यस्तो अवस्था अब सकभर हामीलाई खुला पहल खुला गर्न दिनुभयो भने उहाँहरूले अब हामीले चाहिँ कर पनि तिर्नु पऱ्यो, राज्यलाई कर तिर्न त भन्न पाइएन।
यसको विषयमा के भन्नुहुन्छ?
अब हामीलाई पहल खोल्न दियो भने चाहिँ हामीले कर पनि तिर्ने थियौँ होला, समयमा घर भाडा तिर्ने थियौँ होला उहाँहरूलाई। अब हामी पनि आफ्नो जीविकोपार्जन गर्न सक्थ्यौँ होला। अब लगानी गरिरहेछ, अब 3 महिना भइसक्यो भाडा तिर्न नसकेको।
यसको मतलब पसल खोल्न दिएपछि गर्नुहुन्छ कर पनि तिर्नु,
कर तिर्छौँ, कर त तिर्नु पऱ्यो राज्यलाई, तर हामीलाई पहल खोल्न पसल खोल्न दिनु पऱ्यो उहाँहरूले चाहिँ। अनि समयमा भाडा तिर्न सक्थ्यौँ होला।
समय दिनुभयो।
धन्यवाद हजुरलाई मेरो दुई शब्द राख्न दिनुभएकोमा।
स्वागत छ हजुरलाई सप्तरङ्गी टिभी।
धन्यवाद बहिनीलाई पनि।
अनि तपाईँको नाम?
मेरो नाम गीता ओली।
तपाईँको घर कहाँ हो?
मेरो घर दिपशिखा बोर्डिङ हेर, बोर्डिङको पछाडि है।
अनि यहाँ कोठा लिएर
आफ्नो घर नै हो, रुम चाहिँ होइन।
ए तपाईँको यो आफ्नै घर हो? यसमा
यो चाहिँ भाडा लिएर हो, तल चाहिँ घर हो, यो चाहिँ भाडामै हो।
भाडा लिएर पहिले खोल्नु भएको हो यो पसल?
हजुर हजुर, 5 वर्ष भयो।
अनि यो लकडाउन भयो, लकडाउन हुनुभन्दा अगाडि यत्रो हामी धेरै लङ टाइम भयो लकडाउन भएको, तपाईँ योभन्दा अगाडिको दिनमा के गर्नु?
योभन्दा अगाडिको लकडाउनभन्दा अगाडि भन्नुभएको
लकडाउन हुने समयमा
हुने समयमा चाहिँ यस्तै हो, पसलमा आउने दिनकै जीविकोपार्जन यसैबाट भइरहेको थियो के अरे। अब सामानहरू बेच्ने, दिनभरि त्यही पसलमै बेच्दै रहन्थ्यौँ के अरे। आजभोलि चाहिँ बन्द भएदेखि घरमै खालि बोर हुने बस्ने, त्यही त हो, बच्चा बच्चीसँग बस्छौँ।
लकडाउनमा तपाईँले पसल खोल्नु भर्खरै खोल्नुभयो होला, आज खोल्नु भएको?
हजुर, आज पहिलो दिन हो।
अनि यहाँ त सामानहरू बिग्रिएको थियो होला, एकदमै अप्ठ्यारो भयो होला तपाईँलाई यो कस्मेटिक सामानहरू खोलिरहँदा।
हजुर, कस्मेटिकको सामान झन् कुरा अरूभन्दा पनि झन् कस्मेटिकको त धुलोले तपाईँको मुसाले पनि तेलहरू काटेर लगभग तपाईँको एक दर्जन जति हाराहारीमा सिसाको के अरे त्यो तेलको बोतलहरू प्लास्टिकको बोतलमा रहेको, सिसाको चाहिँ काटेको छैन, प्लास्टिकको चाहिँ सबै काटेर नोक्सान पनि पुऱ्याएको छ। अनि अब धुलोहरूले सामानहरू ड्यामेज जस्तो पनि देखिएको छ। हल्का सफा गरौँ, व्यापार पनि अलिअलि भएपछि गरौँला भनेर आएको।
अनि कस्तो लाग्यो त यो 2 दिन मात्रै खुल्छ, बुधबार र शनिबार, त्यही पनि 6 बजेदेखि 10 बजेसम्म मात्रै खुल्ने हो, तपाईँको विषयमा के भन्नु?
हाम्रो अब अरूको चाहिँ बिहान ठिकै छ होला, हाम्रो चाहिँ कस्मेटिकको लागि बिहान नभइदिएको हुन्थ्यो जस्तो लाग्छ। किनकि हामी गृहिणी भएको हुनाले हामीलाई बच्चा बच्चीलाई टाइम दिनु पनि पर्ने हुन्छ। खाना बनाएर उसलाई खुवाएर दिउँसो 10 बजीदेखि 3 बजीसम्म अथवा 4 बजीसम्म गरिदिएको भए अति राम्रो हुन्थ्यो क्यारे। अब बिहानमा गृहिणी मान्छे बच्चा बच्चीलाई छोडेर अब श्रीमानको भरमा, अब त्यही पनि श्रीमान कसैको त हुनुहुन्छ होला, कसैको हुनुहुन्न, मेरो पनि हुनुहुन्न, मेरो चाहिँ आर्मी हुनुहुन्छ। अब उहाँ ब्यारेकमै हुनुहुन्छ, उहाँलाई बिदा पनि मिलेको छैन। एउटा फुपूको छोरी बहिनी भन्ने छ, उसलाई राखेर बच्चा बच्चीलाई हेराएर नास्ता खुवाउनु खाना पकाउनु भनेर आएको हो। अलिक समस्या नै छ, गाह्रो नै छ, बरु हामीलाई खाना खाएरै भएको भए राम्रो हुन्थ्यो।
अलि पछाडि भएको भए राम्रो हुन्थ्यो भन्नुहुन्छ, कति दिन हुँदा ठिक होला?
हामीलाई बरु थोरै समय होस्, हप्तामा त्यही 4 दिनसम्म छोड्न खोलिदिएको भए राम्रो हुन्थ्यो भन्ने छ के अरे।
अनि कर तिर्ने असार 7 गतेसम्म कर तिर्ने भन्ने विषय आएको छ,
हजुर, त्यो विषय पनि आएको छ। अब खै कसरी तिर्नु, व्यापार ठप्प छ घरमा। अब अहिले यस्तो बेलामा घर चलाउनै गाह्रो भइरहेको बेलामा अब यो भाडा पनि अब घरबेटीले छुट गर्दैन होइन, मिना पनि गर्ने भनेको कुरो मात्रै छ। यो कुरो गर्न उहाँहरूले पनि सक्नुभएको छैन। उहाँहरूले पनि पानीबत्ती कर अनि हामीलाई पनि ब्याङ्क ब्यालेन्स हुन्छ, उको छुट गरेपछि त्यसको पनि छुट गरेपछि हामीले पनि हजुरलाई गर्ने हो भने उहाँको कुरा पनि सुन्दा ठिकै लाग्छ। उहाँहरूले पनि छुट गर्न सक्नुभएको छैन। अब सरकारले पनि यसको बारेमा ध्यान आकर्षण गरेकै छैन। अब भाडा पनि तिर्न पर्यो, अनि तुरुन्तै फेरि यो म्याद पनि आइसक्यो, त्यो तुरुन्तै हामीले गर्न पनि सक्दैनौँ, पैसा पनि छैन अहिले भन्न बित्तिकै। त्यही भएर बरु 4 दिन 6 दिन जति खोल्न दियो भने अलिअलि म्यानेज गर्थ्यो, तिर्न पनि तिर्दिन्थ्यौँ होला। अब तिर्छौँ हजुर, तर खोल्न दिनु पर्यो हामीलाई 4 दिन 6 दिन जति खोल्न म्याद दिनु पर्यो।
तपाईँले कर तिर्नुहुन्छ यसरी व्यापार गर्न दिए चाहिँ तपाईँलाई ठिक हुन्छ।
हजुर, अलिकति टाइम पनि बढाइदिनु पर्यो। यो 4 घन्टा छ गृहिणीको लागि। हामीलाई कस्मेटिक त झन् यो भँदै भएन, बिहानमा झन् हामीलाई यो टाइमै मिलेको छैन। गृहिणीको टाइम अब हामीलाई चाहिने भनेकै गृहिणी नै आउने हो, यहाँ केटा मान्छे आउँदैन, जेन्ट्सहरू प्रायः आउने हुँदैन, सेन्ट मात्रै हो लिन। गृहिणीहरू त बिहानमा बच्चा बच्ची उसको पनि हुन्छ, खुवाउनु पऱ्यो पकाउनु पऱ्यो, उहाँहरू आउनु पनि हुँदैन। त्यही भएर हामीलाई खोल्नु र नखोल्नुको त अर्थ एउटै छ, कुनै कुनै मात्रै हो। हाम्रो व्यापार यो खोले नखोलेको अर्थ कुनै पनि छैन।
अब त्यसको मतलब अलिकति सन्तुष्टि हुनु हुँदैन तपाईँ
सन्तुष्टि छैनौँ यो बिहानमा भएको हुनाले। कस्मेटिकको चाहिँ बिहान नगराइदिएको भए हुन्थ्यो। हजुर, खाना खाएरै टाइममा बरु थोरै होस्, यही टाइम भए पनि बरु 10 बजी पछाडि गराएको भए अति राम्रो हुन्थ्यो। हामीलाई त यो एकदमै घाटा।
हुन्छ। अनि यहाँको प्रहरी निकायले के भन्नुभएको छ?
प्रहरी निकायले चाहिँ अब आज त आउनु भएको छैन क्यारे, अब आउनुहुन्छ होला। अब निश्चित दूरी कायम गरेर पसल खोल्नुहोस्, अब भिडभाड नगराउनुहोस् भन्नुहुन्थ्यो क्यारे। अब हस् त्यही गर्छौँ भनेर भनेको, खै त भिडभाड के हुनु, बिहानको टाइममा छ, बिहानको टाइम भयो हुनाले भिडभाड नै छैन नि, एकजना पनि हजुर देख्नुभयो, एकजना आउनुभएको थियो, त्यही हो, कुनै कुनै मात्रै हो आउने। अब केटीहरू चाहिँ अब बिहानमा मम्मीहरूले खाना बनाउनुहुन्छ होला र आउनुहुन्छ। अब गृहिणीहरू केटीहरू सबै आउने ठाउँ हो, लेडिजहरू आउने ठाउँ हो, तर कोही पनि त्यस्तो हुनुहुन्न अहिले चाहिँ, अलिक कमै छ, पहिलाको जस्तो छैन।
हुन्छ, समय दिनुभएकोमा
हजुर, हजुरलाई पनि धन्यवाद सप्तरङ्गी टेलिभिजनलाई।
स्वागत छ हजुरलाई सप्तरङ्गी टेलिभिजन।
हजुर धन्यवाद।
अनि तपाईँको नाम के हो?
मेरो बंशीधर गुप्ता।
अनि कहाँ हो तपाईँको घर, यही हो अथवा
यही हो मेरो घर, यही हो। कपडा पसल हो यो, होइन। अब हामीहरू त अब यो लकडाउनले गर्दाखेरि धेरै मर्का परेको छ। अब ब्याङ्कको ब्याज त्यस्तै परिरहेको छ। अब ब्याङ्कले पनि मिना गर्ने हो कि होइन, होइन। अब हामी एकदम मर्कामा छौँ, व्यापारीहरू सबै मर्कामा छन्, म मात्रै होइन कि सबै। अब यसै गरेर आज बल्ल यो बुधबारको दिन र शनिबार खोल्ने भनेको छ सरकारले, त्यसमा खोलिराखेका छौँ हामी। अब आजदेखि खुलेको छ पसल।
हिजोदेखि पसल, आजदेखि पसल खोल्नु भएको हो? 6 बजेदेखि 10 बजेसम्म मात्रै पसल खोल्ने भनेको छ 2 दिन।
पसल आज र शनिबार मात्रै खोल्ने रे कपडाको भनेको हुनाले हामीले जब आज दिन सरकारको उसमा भएर आज खोले हो बस।
अनि 6 बजेदेखि 10 बजे खोलिरहँदा कतिको भिडभाड हुन्छ यहाँ?
भिडभाड कति पनि छैन। अब यो सुनसान छ र अहिले खोल्यो भर्खर हो, बिहानैदेखि खोले हो। अब दिउँसो सायद अलिकति हुन्छ कि, त्यही पनि हामीले दूरी कायम गरेर बेच्ने उ गर्ने।
दूरी कायम गरेर यसरी बेचिरहनु भएको छ। अनि लामो समयसम्म लकडाउन भएको त धेरै समयसम्म भयो होइन, यहाँ त एकदमै बिग्रियो होला सामानहरू, कपडाहरू।
कपडाहरू त अब अलिअलि मुसा सुसा काट्ने भयो, ढोका बन्दको बन्द भयो होइन। अब अलिअलि मुसा काट्ने भयो। अब सबभन्दा हामीलाई मर्का पर्ने कुरा के छ, जस्तै ब्याङ्कको हामीले लोन हुन्छ, ब्याङ्कले अब मिना गरेर केही ब्याज स्याज मिना गरिदिन्छ भने त राम्रो भयो। अब साहु त कहाँ मिना गर्ला, ब्याङ्कले ब्याज मिना गरिदिनु पर्ने हो। अब हामीले बहुत अप्ठ्यारोमा छौँ यहाँ। अब कोही कोही त भाडामा पनि छन्। हामी त मेरो त आफ्नै घर हो, भाडा परेन, भाडावालालाई पनि त्यस्तै भएको छ समस्या
असार 7 गतेसम्म चाहिँ कर तिर्ने भन्ने कुरा थियो,
हो। अब असार 7 गते कसरी कर तिर्न सकिन्छ? सरकारले यो त गलत काम गरेको छ। अब सरकारले त सबै जति हर्जाना लागेको छ, अब जुन त्यो जुन मतलब ऊ लागेको छ, तपाईँको जुन कर लागेको छ त्यो त मिना गर्ने कुरा आएन। लेकिन जति हर्जाना र ब्याज जति सरकारले जोडेको छ करको, त्यो मिना गर्नुपर्छ वास्तविक। यतिखेर
त्यो मिना गर्नुपर्छ भन्नु।
त्यो पहिलेदेखिको जति छ त्यो सब मिना गर्नुपर्छ।
अनि तपाईँको विचार राखिदिनुहोस्, यो लकडाउन खुलेको तपाईँलाई ठिक लाग्यो अथवा यसरी बेचेको राम्रो लाग्यो कि अर्कै तरिकाले गयो?
नै अब लकडाउन खुलेको त राम्रो हो, सबैलाई जुन फाइदाको कुरा पनि हो। लकडाउन खुल्यो भने मान्छे आवत जावत पनि हुन्छ। अब सानो दुरीमा त बस यातायात पनि मतलब चलाउनु पर्ने, त्यस बेला अलिकति मान्छे पनि आउँथे।
अनि कोरोना सङ्क्रमित त धेरै भेटिरहेका छन्, अनि कोरोना सर्न पनि सक्छ, कोरोना त अब हटिरहेको छैन, त्यसकारण अब
नै अब कोरोनाको कुरा के हो भनेपछि कोरोना त अब जुन जस्तै भारतमा छिमेकी भारतबाट आएको मान्छेहरू छन् होइन, अब तिनीहरू आएको मान्छेलाई त कोरोना छ, अब त्यो देखियो। अब तर यहाँ त अझ देखिया छैन नि। अब जुन बाहिरको मान्छे आएको छन् तिनको कोरोना देखिया छ। अब यहाँ त सतर्कता अपनाएर नै काम गर्नुपर्छ वास्तविक। हामीहरू त्यो
एकदमै सतर्कता अपनाएर काम गर्दाखेरि तपाईँलाई ठिक लाग्छ।
सतर्कता आफ्नो अपनाएर आफै जुन मतलब ऊ भएर काम गर्नु पर्यो।
अनि अन्त्यमा के भन्नुहुन्छ त अब?
हजुर, अरू त सब ठिकै छ। अब यही हो के लकडाउन छ, अब के गर्ने, लकडाउनमा मान्नै पर्यो। अब बिक्री बट्टा केही पनि छैन, मान्छे सबजना अब आफ्नो उसमा परेका छन्,
हुन्छ, समय दिनुभएकोमा धन्यवाद।
जनता पनि एकदम पीडित छ सबैजना। अब सबैले जहाँ जो जस्तो छ त्यही हालतमा छन् अहिले।
हो, त्यो पनि हो होइन। हुन्छ, समय दिनुभएकोमा धेरै धेरै
हवस् हवस्, धन्यवाद।
स्वागत छ हजुर।
हजुर धन्यवाद। हजुर,
तपाईँको शुभ नाम?
मेरो विष्णु गुप्ता।
तपाईँको घर हो अथवा कोठामा बस्नु भएको?
होइन, यो आफ्नै घर हो।
तपाईँको आफ्नै घर हो होइन। अनि यहाँ लकडाउन भएको त धेरै समय भइसक्यो होइन, के गर्नु?
पहिल्यै भित्र बस्ने, अब नियमको पालन गर्ने, आफूलाई पनि बच्ने, आफ्नो समाजलाई बचाउने, घर परिवार सुरक्षित रहने हिसाबले लकडाउनमै बसेको।
अब चाहिँ आजदेखि पसल खोल्नु भएको हो?
हजुर, आज एउटा सामान्य औपचारिकता मात्रै हो।
अनि 6 बजीदेखि 10 बजीसम्म मात्रै खुल्ने भनेको छ। यो समयमा तपाईँहरूको कतिको व्यापार भइरहेछ?
व्यापार त अहिलेसम्म केही छैन हजुर, अहिले बोनी पनि भएको छैन। अब यो दैनिक उपभोग्य सामानहरूको अलि राम्रो छ, नत्र हामीहरूको त त्यस्तो खासै केही छैन।
तपाईँहरूको त्यस्तो केही भएको छैन? अनि धेरै समय लङ टाइम हुँदाखेरि चाहिँ सामान बिग्रियो होला, के भयो होला नि त?
समस्या त धेरै छ। यो कस्तो भने यो धेरै ठुलो समस्या हो यतिखेर। अब यसलाई विस्तृत गर्न अलि गाह्रै छ।
मान्छेले सबै परेसान छ यतिखेर, कोही छैन। विश्वमा हेर्ने भने कोही पनि सामान्य अवस्थामा छैन।
अनि तपाईँलाई कस्तो लाग्छ त, 6 बजीदेखि 10 बजेसम्म खुल्दा ठिक लाग्यो अथवा कसरी अगाडि बढ्दा ठिक होला?
यो अलिकति के छ भने यसो बाहिर चहलपहल हुन्छ, अलिकति फ्रेस भए जस्तो हुन्छ, अरू त खासै केही छैन मेरो हिसाबले।
तपाईँको हिसाबमा खासै त्यस्तो केही पनि छैन, अप्ठ्यारो चाहिँ मान्नु पर्दैन। अनि कोरोना त लाग्न सक्छ नि, महामारी फैलिरहेको छ, 6 बजीदेखि 10 बजेसम्म खोलिरहँदा हुन पनि सक्छ।
हुनसक्छ, मान्छे सचेत रहनु पर्यो, सोसल डिस्टेन्सिङको पालना गर्नु पर्यो। अब हेर्नुहोस् कस्तो छ भने व्यापार नखोलेर पनि बाँच्न गाह्रो भयो र व्यापार खोले पनि रोगले बाँच्न सिक्नु पर्यो। त्यही हिसाबले जस्तो लाग्छ मलाई।
असार 7 गतेसम्म चाहिँ कर तिर्ने भन्ने कुरा आएको थियो।
कर तिर्ने त अहिले अवस्थै छैन। हेर्नुहोस्, अब म आफ्नो कुरा गर्दाखेरि अब 3 महिनाको बिचमा आज म पहिलो पटक सटर उठाएको छु, त्यो पनि के यसो साथीभाइलाई भेटौँ, हावा मुड फ्रेस होस् भन्ने छ। कर तिर्ने अवस्था त अहिले धेरै ऊ छ, हामीहरूको त धेरै समस्या छ व्यापारीहरूलाई। अब अगाडि हेरौँ, विशेष छिटो यो महामारी सिद्धियोस्, सबै जनता सामान्य स्थितिमा आउन्, त्यसपछि सरकारले आफ्नो तर्फबाट केही नियमहरू बनाउनुपर्छ।
सरकारले नियमहरू बनाए त्यही पालना गर्नुहुन्छ र नियमित पसल खोल्न दिए कर तिर्नुहुन्छ?
कर त तिर्ने नै हो, नतिर्ने त्यसमा केही कुरा छैन। तर के छ भने अहिले स्थिति अलि समस्या छ व्यापारीलाई, जान पनि डर छ, लाइनमा लाग्न डर छ, हरेक चिज समस्या हो अहिले।
हुन्छ, अन्त्यमा के भन्नुहुन्छ त अब?
अब अन्तिममा मैले भन्ने हिसाबले यो विश्वमा जुन यो महामारी छ, यो छिटोभन्दा छिटो सामान्य होस्, दैनिकी सबैको राम्रो चलोस्, स्थिति सामान्य होस् भन्ने म शुभकामना दिन चाहन्छु आफ्नो सम्पूर्ण नेपाली जनतालाई र विश्वका जनताहरूलाई पनि।
समय दिनुभएकोमा स्वागत छ हजुरलाई सब।
धन्यवाद।
अनि तपाईँको शुभ नाम?
मेरो नाम माधव खनाल,
अनि यहाँ घरमै बस्नु भएको हो अथवा कोठा लिएर
मेरो 12मा हो।
भाडा लिएर बस्नु भएको हो? तपाईँको घर कहाँ हो?
मेरो घर हापुर, घोराही उपमहानगरपालिका वार्ड नम्बर 12 हापुर।
हापुरमा पर्छ है। अनि यहाँ कति भयो तपाईँले पहिल्यैदेखि नै पसल खोल्नु भएको हो?
व्यवसाय सुरु गरेर त लगभग 9-10 वर्ष भयो है।
कति भयो? आज मात्र खोल्नु भएको पसल?
यो हाम्रो जुन प्रशासनसँग चाहिँ मौखिक सहमति भएपछि हप्ताको 2 दिन खोल्नुलाई अलिकति सहज अवस्था भएपछि होइन गर्दै हुनाले हामी खोलेको। हाम्रो आज बुधबार बिहान 10 बजीसम्म र शनिबार 10 बजीसम्म खोल्ने गरेको छ। योभन्दा बिचमा हाम्रो खोल्ने अवस्था थिएन, खोलेको छैनौँ हामी।
यहाँका प्रशासन निकायले भनेपछि खोल्नु भएको हो। अनि कस्तो लाग्यो, ठिक लाग्यो त यो 6 बजीदेखि 10 बजी?
अब यसो अब ठिक त कसरी हुनु र हाम्रो व्यवसाय एउटा चाहिँ व्यवसाय सञ्चालन हुने समय नै होइन यो। हाम्रो वास्तवमा हाम्रो समय भनेको दिउँसो हो, दिउँसो र चाहिँ अर्को कुरा चाहिँ अब हाम्रो व्यवसाय भनेको गाउँघरमा चाहिँ ग्राहक, गाउँघरबाट ग्राहक आएपछि नै हुने सञ्चालन हुने हो। तर के छ भने अब यो व्यवसाय सञ्चालन गर्ने र आर्थिक मुनाफा गर्नुभन्दा पनि यो चाहिँ 3 महिनाको बिचको चाहिँ यो बन्द भएको अवस्थालाई अलिकति यो चाहिँ भएको सामानलाई अलिकति सुरक्षित हुन्छ कि भन्ने हिसाबले यसलाई सरसफाइ गर्न पाइन्छ भन्ने हिसाबले एउटा मनको शान्त चाहिँ एउटा बह भन्ने हुन्छ नि, त्यसलाई पोख्नलाई मात्रै एउटा बनेको हो। त्यसमा व्यापार छैन, व्यापार छैन, बोनी हुन पनि गाह्रो हुन्छ।
होइन भने त्यस्तो व्यापार चाहिँ हुँदैन।
तर हाम्रो एउटा के हुन्छ यो बिस्तारै अब चाहिँ यो अवस्थाबाट चाहिँ उठ्नलाई केही सहज हुन्छ। हामी पनि अब यो भित्र कोठामा बसी बसी अब चाहिँ दिक्क भएको अवस्थामा अब यो चाहिँ खोलेछ, व्यवसाय खुलेको छ भन्ने एउटा चाहिँ भान पर्छ र यसलाई चाहिँ हामी पनि बिस्तारै चाहिँ यो कोरोनाको चाहिँ महामारीबाट अलिकति चाहिँ माथि उठ्न सक्छौँ र चाहिँ यसलाई अब यो ठुलो रोग हो भने पहिला जुन हाम्रो समस्या बुझिरहेको थियो, अब यसलाई चाहिँ अब बिस्तारै अब यसलाई सुरक्षित तरिकासँग चाहिँ व्यवसाय सञ्चालन गर्न सकियो भने यसलाई योसँग लड्न सकिन्छ कि भन्ने एउटा
अनि कोरोना त लाग्न पनि त सक्छ नि 6 बजीदेखि 10 बजीसम्म खोलिरहँदा।
यस्तो लाग्न सक्छ कोरोना। तर चाहिँ हामी पनि अब चाहिँ फर्स्टमा चाहिँ तपाईँको चाहिँ कोरोना लाग्छ कि भनेर डरायो धेरै नै। अब भित्र सुरक्षित सरकारले गरेको कार्यक्रमलाई, सरकारले नियम लगाएको लकडाउनलाई हामी चाहिँ पालना गऱ्यौँ। तर यो बिचमा कस्तो भइदियो भने अब सरकारले पनि गर्नुपर्ने कुराहरू चाहिँ गरेन वास्तवमा। सम्पूर्ण जुन तयारी यत्रो समयसम्म लगभग हाम्रै लकडाउन सुरु भएको चाहिँ 3 महिना भइसक्यो। 3 महिना बिचमा सरकारले गर्नुपर्ने कुराहरूलाई सुरक्षित तरिकाले र यो जुन जुन यो चेकको चाहिँ यो PCR चेकको चाहिँ दायरा बढाउनु पर्ने त्यो बढाएन। नबढाएपछि अब चाहिँ अब पछि बिस्तारै आफू नै सुरक्षित भएर चाहिँ सञ्चालन गर्दा गर्नु भन्न उपाय केही छैन भन्ने लागेर हामी चाहिँ यो एउटा आत्ममनोबल बढाएर गर्नुपर्छ भन्नेमा लागेका छौँ।
अनि तपाईँको यो असार 7 गतेसम्म कर तिर्ने सम्म चाहिँ कर तिर्ने भन्ने विषय उठेको छ।
हजुर, यसमा त यस्तो छ, अब सरकार त निकमाई जस्तो लाग्छ हामी व्यापारको तर्फबाट भन्दाखेरि, किनभने चाहिँ सरकारले गर्नुपर्ने काम र कर्तव्य केही पनि नगर्ने, व्यवसाय नै अब चाहिँ बन्द गरेको अवस्थामा अब कहाँबाट रकम ल्याएर चाहिँ कर तिर्छ भन्ने उसले सरकारले बुझ्नुपर्ने कुरा हो। अब हामी व्यवसाय त हामी कर तिर्न सक्ने अवस्था छैन अहिले। अब जे त होला पछि जस्तो होला, अब चाहिँ यो कोरोनाले बाँचिन्छ कि मरिन्छ भने जस्तै कर चाहिँ अब चाहिँ बाँचिन्छ भने तिरेला पछि जब मान्छे कमाइन्छ भने अब हामीले अहिले तिर्न सक्ने अवस्था छैन हाम्रो।
अनि के गर्नुहुन्छ त अब यसरी 2 दिन खोलेरै बस्नुहुन्छ अथवा यो गर्दा ठिक हुन्छ कि?
यस्तो हुन्छ। अब यसमा यो बारेमा अब चाहिँ बिस्तारै हामी चाहिँ बानी पार्ने र एउटा चाहिँ अझै अब यो 2 दिन खुलिएको छ, अब पछि फेरि हामी सोमबार पनि हामीलाई चाहिन्छ समय भनेर माग गरेका छौँ। र हाम्रो विशेष त माग भनेको बिहान 10 देखि साँझ 4 बजीसम्म दिउँसो समयमा चाहिँ खोल्न पाउनुपर्छ भन्ने माग हो हाम्रो। यो बिचमा कस्तो भयो भने प्रशासनमा पनि अब चाहिँ प्रशासनले पनि अब केही समस्या भएर चाहिँ उहाँहरूले चाहिँ नदिनु भएको होला। र हाम्रो दिउँसोको खोल्न के हो भने कस्तो हो भने यो बिहानको बेलामा ग्राहक बाहेक अरू व्यक्तिहरू धेरै हिँड्ने है, दिउँसोको बेलामा चाहिँ गरिब भावना चाहिँ अरू फाल्टु मान्छेहरू हिँड्न नपाउने र ग्राहक सम्बन्धित कामको लागि मात्रै हिँड्नुहुन्छ भन्ने हिसाबले हाम्रो माग चाहिँ 10 देखि 4 सम्मको हो अहिले पहिलो चरणलाई।
तपाईँले चाहिँ 10 देखि 4 बजीसम्म खोल्दा ठिक होला भन्ने माग गर्नु।
हाम्रो माग चाहिँ 10 देखि 4 सम्म खोल्दाखेरि समय ठिक हुन्छ र हामीले पनि अलिकति यसो अलिकति टाढाको व्यक्तिहरू चाहिँ बिहानको हिँडेर आएर पनि दिउँसो अलिकति सामान किन्न सक्नुहुन्छ कि व्यवसाय हुन्छ कि भन्ने हाम्रो चाहना हो।
अनि अन्त्यमा तपाईँको भनाइ राखिदिनु भएकोमा धन्यवाद। सप्तरङ्गी टेलिभिजन हेर्नुहुनेलाई चाहिँ
सतरङ्गी टेलिभिजन हेर्ने हुनाले सबैलाई अब हाम्रा भावनाहरूदेखि लिएर सबै कुरा बुझ्ने र हाम्रा मनका कुराहरू राख्ने कुरा हुन्छ। सबैलाई चाहिँ यो सप्तरङ्गी टेलिभिजन हेरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद।
स्वागत छ हजुरलाई सप्तरङ्गी।
हजुर धन्यवाद।
अनि तपाईँको नाम बताउनु।
मेरो नाम चाहिँ भुवन आचार्य, म यो पसलको सञ्चालक।
अनि कोठामा हो कि अथवा
यो चाहिँ मेरो आफ्नै घर हो।
तपाईँको आफ्नै घर हो या भाडाहरू बिक्री वितरण गर्नु?
हजुर जे होस् अलिअलि छ।
यो धेरै आज खोल्नु भएको हो पसल?
लगभग 2.5 महिनामा आज पहिलोपटक नै यहाँ।
अनि अब यत्रो 2.5 महिना भइरहँदा त्यो समयमा चाहिँ तपाईँ के गर्नुभयो?
अब 2.5 महिना हुँदाखेरि पनि त अब जे होस् आफ्नो गाउँमा चाहिँ घर छ, गाउँमा घर छ। अब जे होस् खेतीपाती चलिरह। अब जे होस् बिहानको समयमा चाहिँ घर खानासाना खाएर बसिन्छ, अनि गाउँको दिउँसोको पख गाउँ गाउँ गइन्छ। जे होस् अब गाउँमा खेतीपाती त्यसले गर्दा नै समय बितिरह। अब खेतीपाती पनि सक्यो, अब चाहिँ यो सधैँभरि एकदम यस्तै लकडाउन भयो भने त अब के गर्ने हो, यस्तै दोधारेमा छौँ।
अनि 6 बजेदेखि 10 बजेसम्म मात्रै खुल्ने छ, त्यही पनि 2 दिन मात्रै भनेको छ, तपाईँलाई कस्तो लाग्यो?
यो वास्तवमा बेकार हो, किनकि अब तपाईँको आइतबार अनि मङ्गलबार शुक्रबार भनेको तपाईँको किराना पसलहरू खोल्छन्, अनि त्यसको लागि पनि मान्छे बजारमा आउँछन्। अब आज शनिबार र बुधबार भनेको खासै मान्छे आउँदैनन् क्या। अघि त्यही किराना खुल्ने समयमा यदि हाम्रो पनि पसल खुल्थ्यो भने सायद त्यति बेला व्यापार हुन्थ्यो होला। अब यो अहिले शनिबार र बुधबार भनेको हाम्रो मन सन्तुष्टिको लागि मात्रै हो।
अब के भन्नुहुन्छ त?
सायद पहल त गर्नुभएको थियो होला, तर कसको लागि पहल हो यो चाहिँ मैले कस्तो मान्छु भनेपछि हुने खानेको लागि मात्रै पहल हो, पहुँचको लागि मात्रै। अब तपाईँको ख्याल गर्नुहोस्, अब पुलिसहरू अब जस प्रशासन त अब माथि सरकारकोबाट आइरहेको हो, उहाँहरू आउनुभएको हुन्छ, पसलेहरूसँग झगडा गर्नुभएको हुन्छ। अब त्यहाँहरूले पनि हाम्रो बाध्यता बुझ्नुहुन्न क्या। सरकारले खटा हो भन्दैमा पैसा ठुलो कुरो होइन कि, पैसा त तपाईँको माग्ने मान्छेले पनि कमाएर कमाउँछ कि, बुझ्नुभयो। सबभन्दा ठुलो हामीलाई सहज हिसाबले सरकारले गर्न दिनु पऱ्यो कि। अब आउँछन्, अब हामी डरै डरै तलासमा बसिया छ, सरकारले हाम्रो लागि के गरिरहेको छ, अब पैसा पनि सकिसक्यो, अब हामीले के गरेर खाने, त्यही घर जग्गा बेचेर हो। अब खाएपछि घर जग्गा हुनेले त घर जग्गा बेचेर खाला, गरिब दुखीले मजदुरले के खान्छ, उसको लागि पनि सरकारले के गर्नु पऱ्यो कि। केही सक्दैन भने प्रत्येक जस मान्छेलाई हेरिकन गरिबहरूलाई देखेर पहिचान गरेर उसको आर्थिक अवस्था कस्तो छ त्यही हिसाबले त्यसले दैनिक मजदुरीमा कति 500 कमाउँथ्यो भने त्यसलाई 200 रुपियाँ दियोस् के, तर गरिब दुखीलाई भोके नमारोस् भन्छु मैले।
त्यो तपाईँको विचार पनि राम्रो हो। अनि नेपाल सरकारले त असार 7 गते कर तिर्ने भन्ने विषय उठ्यो,
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
के सरकारले कर तिर्ने भनेर के सरकारले पैसा राख्न दिएको छ र हामीलाई? त्यसले सरकारले मन परे जे जहिले भन्यो भने त्यसले जहिले भन्छ, त्यसले हामीले पैसा तिर्ने हो। हामीसँग पैसा हुनु पऱ्यो नि, पैसाभरि सबै सकिसक्यो, पसलभरि खोल्न नदिने, अनि हामीले के तिर्ने, माटो ढुङ्गाले तिर्ने हो र?
अनि यो पसल ठिक लागेन तपाईँलाई खोल्दाखेरि? अब 10 बजीदेखि 5-6 बजेदेखि 10 बजीसम्म खोलेको चाहिँ तपाईँले
मलाई 1% पनि चित्त बुझेको छैन। यो भनेको तपाईँको खोल्न दियोस् त साँझसम्म खोल्न दियोस्, हामीले त्यही अनुसार हामीले व्यवस्था मिलाएर खोल्छौँ। तर यो शनिबार र बुधबार चाहिँ यो बेकार हो। त्यही आइतबार मङ्गलबार र शुक्रबार खोल्न दियोस् अनि बल्ल हुन्छ।
भनेको मतलब बिहानदेखि साँझसम्म खोल्न दियो भने तपाईँ कर पनि तिर्नुहुन्छ।
कर मजासँग दिन्छ। अब चामल खाने पैसा छैन, कर कहाँबाट तिर्ने हो र?
हुन्छ, तपाईँको भनाइ राखिदिनु भएकोमा धन्यवाद। फेरि फेरि कुरा गरौँला। सप्तरङ्गी टेलिभिजन हेर्नेहरूलाई
जे होस् मैले चाहिँ अब सतरङ्गी मैले सुन्न त सुनेको थिएँ, मैले कहिले कसो हेरिरहेको थिएँ, मैले खासै थाहा भएको छैन। जब जे होस् तपाईँहरूले अहिले जुन हिसाबले गरिराख्नु भएको नि काम, यो एकदम राम्रो हो। तपाईँहरूले जे होस् यो भनेको सरकारलाई घचघचाउने एउटा काम हो। अब सरकारले त अब नेपालको सरकारले त के सुन्ला र, सरकारले सुन्ने भनेको यसले जान्ने भनेको जनतासँग एनी how कर असुल हो भन्दा अरू उपाय छैन। मेरो त्यही हो।
स्वागत छ हजुरलाई सप्तरङ्गी टेलिभिजन।
ल धन्यवाद। हजुर, मेरो नाम महबुब अली।
अनि तपाईँको शुभ नाम अनि तपाईँको घर कहाँ हो?
मेरो घर चाहिँ घोराईको वडा नम्बर 18 बलुवाटार।
यो तपाईँको आफ्नै घर हो अथवा
होइन, यो हाम्रो चाहिँ यो भाडामा किरायामा हो।
किरायमा बस्नु भएको छ? कहिलेदेखि यो खोल्नु भएको यो पसल?
यो पसल खोले चाहिँ अब 54 साल लमसम 2 दशक भइसकेको छ।
अनि यो पसल खोलिसकेपछि लकडाउन धेरै समय भइसक्यो होइन, 2.5 महिना जति भइसक्यो, यो समयमा के गर्नुभयो?
अब यो समयमा अब नेपाल सरकारको अब भनेको अब कोभिड-19मा चाहिँ लकडाउनमा घरभित्र बस्नुपर्छ, त्यही हामीले पालना गऱ्यौँ, घरमै छौँ, घरमै सुरक्षित बस्यौँ, घरमै बस्यौँ, सेफ बस्यौँ, त्यही भन्नु पऱ्यो। हजुर
अनि यो निकायहरूले भन्नुभएको हो 2 दिन खोल्नुपर्छ, 6 बजीदेखि 10 बजेसम्म मात्रै, अब त 10 बज्न लागिसक्यो।
हजुर हजुर हजुर। यो अब हाम्रो चाहिँ घोराई व्यापार सङ्घको आह्वानमा चाहिँ अब चाहिँ लकडाउन भएको पनि धेरै भइसके हुनाले लमसम हजुरको 2.5 महिना चाहिँ हाराहारी पुगिसकेको छ। अब यसमा हामी व्यापारीहरूलाई चाहिँ अब अति नै समस्या र गाह्रो नै हामीले जस्तो भइरहेछ। अब यसमा चाहिँ अलिकति व्यापार सङ्घको पहलमा चाहिँ अब अलिकति हामीले पनि चाहिँ जस्तो योभन्दा अब विगतमा चाहिँ किराना अनि त्यहाँबाट अति उपयोग सामान अब मेडिकलहरू चाहिँ जुन सातामा 2 दिन खुलिरहेको थियो नि, अब त्यस्तै हामीले पनि कुनै बार चाहिँ समय मिलाएर अन्न पसलहरू खोल्नु पर्यो भनेर व्यापार सङ्घको आह्वान यो हामी अन्य व्यापारीहरू स्वागत गर्छौँ यो कुरोको। र चाहिँ अब यो भए हुनाले हामीले पनि चाहिँ अब बिहान 6 देखि 10 बजे शनिबार र बुधबार चाहिँ हामीले खोल्न पाऊँ भन्ने चाहिँ जानकारी भए हुनाले हामीले खोलेका छौँ र लमसम 10 बज्न लागिसकेको छ। अब हामीले पसल बन्द गर्ने समय पनि हुँदैछ।
अनि तपाईँलाई कस्तो लाग्छ त 6 बजेदेखि 10 बजीसम्म खोल्दाखेरि यहाँ कतिको फाइदा अथवा व्यापार भइरहेको छ?
हजुर, अब फाइदा व्यापार त भएकै छैन भन्नु पर्यो। यो कुरो अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि घोराई बजारको हाम्रो व्यापार हुने चाहिँ गाउँबाट हो। गाउँका अब गाउँमा जानकारी भयो भने मात्रै हुने हो। यो कुरो चाहिँ उहाँहरूले अझ जानकारी छैन। त्यही भएर अब व्यापार चाहिँ हामीले पसल त खोलेका छौँ, व्यापार छैन। हजुर,
अनि तपाईँलाई यो गर्दा ठिक भयो अथवा अर्कै तरिकाले जाँदा तपाईँलाई ठिक लाग्छ?
मैले चाहिँ व्यक्तिगत राय र आफ्नो कुरो राख्दाखेरि त ठिकै भएको छ, के राहत भएको छ हामीले। यति 2.5 महिनाको लकडाउन, 2.5 महिनाको हामी व्यापारीहरूले पसल बन्द गर्दा अहिले चाहिँ अलिकति केही राहत महसुस गरिरहेछौँ।
असार 7 गते कर तिर्ने कुरो आएको छ, यसमा के भन्नुहुन्छ?
हजुर हजुर, यो चाहिँ कुरो चाहिँ करको सन्दर्भमा चाहिँ यो चाहिँ बडा अजिब चाहिँ निर्णय भएको थियो नेपाल सरकारतिरबाट। नेपाल सरकारले हामी चाहिँ सम्पूर्ण नेपाली नागरिकले चाहिँ जेठ 32 सम्म चाहिँ लकडाउन भनेर घरभित्र सुरक्षित बस्न भन्नुभयो। एकतिर फेरि चाहिँ सूचना जारी गरेर जेठको 25 सम्म अनिवार्य जसरी पनि कर चाहिँ बुझाइसक्नुपर्छ जुन भन्नुभयो नि, यो अलिकति हामीले चाहिँ के हो यस्तो, यो के हिसाबको चाहिँ उहाँहरूले निर्णय गर्नुभयो र कसरी भन्नुभयो, यो हामी पनि अजिब लागिरहेको थियो। अनि त्यही भएर अहिले त्यो हाम्रो चौतर्फी चाहिँ व्यापारी साथीभाइहरूको विरोधले गर्दा चाहिँ अहिले चाहिँ असारको 7 गते भन्नुभएको छ र असारको 7 गते पनि हामीले बुझाउन सकौँला जस्तो लाग्दैन। हेर्नुहोस् नै, मैले मात्रै सक्दैन, समग्र सबै हाम्रो व्यापारी दाजुभाइ साथीहरूले चाहिँ अलि सक्नुहुन्न। किन भनेपछि 2.5 महिनाबाट अथवा भनौँ अब अझै पनि केही चाहिँ हामीले ऊ छैन, सायद 3 महिना अझ बढी नै हाम्रो यो लकडाउन नेपालभित्र हुनसक्छ। त्यसले गर्दा हामीले चाहिँ कर कसरी बुझाउने? हामी व्यापारीले त समस्या भनेको हामी चाहिँ किरायामा छौँ, हामीले किराया बत्ती पानी सबै चाहिँ अलि हामीले समस्या छ, समग्र व्यापारीले सबैले चाहिँ यो कुरोको चाहिँ समस्या छ देखियो।
अनि 6 बजेदेखि 10 बजेसम्म खोलिरहँदा कोरोना पनि लाग्न सक्छ, महामारी धेरै फैलियो, अनि कसरी पसलहरू खोलिरहनु भएको छ?
अब यसमा चाहिँ हामीले चाहिँ सामाजिक दूरी कायम गरेर अलि सतर्कता र सावधानीको साथमा चाहिँ हामीले चाहिँ खोल्ने चाहिँ प्रयास गरिरहेछौँ। र एकतिर चाहिँ अब विश्वभरि नै महामारीको रूपमा चाहिँ कोभिड-19 कोरोनाको जुन चाहिँ एउटा प्रकोप छ नि, त्यो चाहिँ हामीले जोखिम नै छ, हामीले खतरा नै छ। तर अब के गरौँ, अब हामी चाहिँ घरभित्रै बसेर चाहिँ पनि हुँदैन, हामीले पनि हाम्रो परिवार बालबच्चा पालन पोषण गर्नै पर्छ। हामीले पनि अलि समस्या भए हुनाले चाहिँ यो व्यापार सङ्घको आह्वानमा चाहिँ 2 दिनको जुन चाहिँ हामीले सहुलियत अन्य पसल मध्येमा हामीले सहुलियत जुन मिलेको छ, यसमा चाहिँ हामी चाहिँ अलिकति चाहिँ केही राहत महसुस गरेछौँ।
अनि यहाँको प्रशासन निकायहरूले के भन्नुभएको छ तपाईँहरूलाई?
प्रशासन निकाय त्यस्तो त केही भन्नु भएको छैन। अब उही हो, 10 बज्न साथमा आइहाल्नुहुन्छ, ल बन्द गर्नु पर्यो, बन्द गर्नु पर्यो, ठिकै हो, त्यो पनि राम्रै कुरो हो उहाँले बन्द गराउनु भएको।
हुन्छ, समय दिनुभएकोमा धन्यवाद।
ल हजुरले पनि धन्यवाद। र हामी मेरो र म हामी सबै व्यापारी साथीभाइहरूकोतिरबाट चाहिँ मैले दुई शब्द बोल्न पाएँ र हजुरले पनि धन्यवाद। हस्।
स्वागत छ हजुरलाई सब।
धन्यवाद छ बहिनी।
अनि तपाईँको शुभ नाम?
मेरो नाम विनोद कुमार विश्वकर्मा,
अनि तपाईँको यो आफ्नै घर हो अथवा?
आफ्नै घर हो।
तपाईँको आफ्नै घर हो। यहाँ यो लकडाउन भएको त 2.5 महिना जति भइसक्यो, अनि कसरी यो लकडाउनको समयमा के गर्नु?
अब लकडाउन दिनमा भित्र लकडाउन पालना गर्ने, भित्र क्वारेन्टाइन गराउने, बस्ने भित्रै, त्यही त हो नि, अरू के छ।
भित्रै बस्नुभयो। अब चाहिँ आज पसल खोल्नु भएको हो?
आज पहिलोचोटि खोलेको, त्यो पनि 2 घन्टाको लागि 10 बजीसम्म मात्रै खोले हो।
यहाँ 10 बजीसम्म मात्रै खुलेको हो। तपाईँलाई कस्तो लाग्यो त यो 6 बजीदेखि 10 बजीसम्म 2 दिन मात्रै खुल्छ फेरि, तपाईँलाई कस्तो
यो सरसफाइको लागि हो, पसलहरू धेरै भयो बन्द भएको, सरसफाइ गर्ने त्यति हो। 2 दिन अब सरकारले के नियम गर्छ त्यो अनुसार चल्ने हामी त। हामीले
लाग्यो त? ठिक लाग्यो यो, ठिक लाग्यो कि अथवा अर्कै तरिकाले जाँदा चाहिँ ठिक होला?
अब ठिकै छ, सरकारले जे निर्णय गर्छ त्यहीमा हामी फलो गर्नु त हो नि, के छ त्यसो।
त्यसो भए तपाईँको मतलब यो पनि तपाईँलाई ठिकै लाग्यो जस्तो अब।
गुमसुममा बस्नुभन्दा 2 घन्टाको लागि सरसफाइ हुन्छ, मान्छे साथीभाइहरूसँग भेटघाट भइरहेछ, त्यही त हो।
अनि कोरोना भाइरस त धेरै फैलियो, सङ्क्रमितहरू धेरै भेटिसके, अनि तपाईँहरूलाई पनि कोरोना लाग्ला जस्तो लाग्दैन? अब 6 बजीदेखि 10 बजीसम्म खोलिरहनु,
होइन, हामी त सेफ भएको छौँ नि त, मास्क सेनिटाइजर गराएर बसेर त्यही हो सबै।
अनि बाहिरबाट त आउनुहुन्छ,
छैन, चहलपहलै छैन पसलमा, व्यापारै छैन, के को आउने बाहिरबाट। हप्तामा 2 दिन त हो नि, अब त आज 28 गते भइसक्यो, 32 गतेसम्म होइन सरकारले गरेको, 1 गतेदेखि त केही नयाँ ल्याउला नि त।
अनि नेपाल सरकारले चाहिँ असार कर तिर्ने भन्ने विषय हो,
कर तिर्नु त हामी सक्दै सक्दैनौँ, केले तिर्ने? 3 महिना हाम्रो बन्द छ, हामी कर तिर्नु त सवालै हुन्न। कर त पसल खुलेको 1-1.5 महिनापछि बल्ल होला कर तिर्ने, ब्याज तिर्ने सरकारलाई, त्यही त हो नि, ब्याङ्कहरूलाई
त्यसको मतलब तपाईँहरू तिर्न सक्नुहुन्न।
सक्दैनौँ। मैले मात्र तिर्छु भनेर किन, हामी सम्पूर्ण व्यवसायीको यो हकहितले बोल्नु पर्यो। म त सुनचाँदी व्यवसाय अध्यक्ष पनि हो यहाँको अहिलेको, त्यो हिसाबले मेरो व्यक्तिगत कुरा होइन नि त, संस्थागत कुरा गर्दाखेरि तिर्न सकिन्न,
भनाइको मतलब अब बिहान 6 बजीदेखि साँझसम्म बिहान यसरी पहिले जस्तै खुले जस्तै खुल्यो भने चाहिँ तपाईँहरू कर तिर्न सक्नु,
त्यो सकिन्छ, व्यापार भयो भने सकिन्छ नि त। अलिकति टाइम हुनु पऱ्यो नि त व्यापार गर्नलाई पनि, 1 महिना 15-20 दिनसम्म रेगुलरली पसल खोल्यो व्यापार भयो भने त हामी आफै तिर्न उत्सुक छौँ, नतिर्ने त सोचै होइन नि त सरकारलाई। हामी
त्यसको मतलब तपाईँ व्यापार गर्न दिए चाहिँ सक्नुहुन्छ।
सकिन्छ सकिन्छ।
अनि अन्त्यमा के भन्नुहुन्छ त सर?
अन्तिममा त अब यही हो, लकडाउनको पालना गरेर बसेका छौँ। सरकारले छिटोभन्दा छिटो लकडाउनलाई खुकुलो गरोस्, त्यही हो हाम्रो शुभकामना, त्यही त हो।
हुन्छ, समय दिनुभयो।
धन्यवाद।
स्वागत छ हजुरलाई सप्तरङ्गी टेलिभिजन।
धन्यवाद।
अनि तपाईँको शुभ नाम?
मेरो राधा श्रेष्ठ,
अनि तपाईँको आफ्नै घर हो अथवा कोठा घर?
आफ्नै घर हो।
तपाईँको आफ्नै घर हो। अनि यहाँ के के व्यापार गर्नुहुन्छ?
म यहाँ स्पेसली ढाका, घरेलु ढाकाहरू, ढाकाबाट बनेको चिजहरू।
ढाकाबाट बनेको चिजहरू बेच्नुहुन्छ। अनि लकडाउन भएको त 2.5 महिना जति भइसक्यो, त्यो समयमा कहिलेदेखि खोल्नु भएको यो पसल?
यो आजै अब कहिलेकाहीँ यसो अनलाइन चाहिँ नि कसैले फोन गर्यो भने त्यसमा आएर कहिलेकाहीँ दिइन्थ्यो, तर यो अब आजदेखि खुल्या।
आजदेखि खोल्नु भएको। अनि 6 बजीदेखि 10 बजीसम्म मात्रै खुल्ने भनेको छ, 2 दिन मात्रै खुल्ने भनेको छ।
हजुर हजुर हजुर।
यसमा कस्तो हुनुहुन्छ तपाईँ, ठिक लाग्छ अथवा अर्कै तरिकाले जाँदा?
लाग्दैन। हामीहरू व्यापारीहरू अब दुई दुई महिना भयो होइन, सबै कुराहरू म्यानेज गर्नु पऱ्यो, स्टाफलाई पैसाहरू दिनु पऱ्यो, आफ्नो सामानको उ गर्नु पऱ्यो, ब्याङ्कको ऋण तिर्नु पऱ्यो। यस्तो गरेर घरमा यसरी पसलहरू बन्द गराएर कोरोना विरुद्ध लडेको जस्तो मलाई लाग्दैन।
तपाईँको भनाइको मतलब तपाईँले के गर्नुहुन्छ त अब यसरी जाँदा ठिक मान्नुहुन्छ अथवा अर्कै तरिकाले जान्छु जस्तो लाग्छ?
होइन, अब पसल खोल्न दिनुपर्छ होइन। अब यसलाई बानी, एउटा कोरोना विरुद्ध लड्ने एउटा बानी बसाल्नुपर्छ हामीले। अनि यो त अब 2-3 वर्षको लागि हुन्छ, 2-3 वर्ष नै त्यही नि यस्तो बन्द गराएर सक्सेस त हुँदैन। यसलाई आफूले बानी पारेर अब कसरी अब 1 मिटरको दुरीमा राखेर सेनिटाइज गरेर आफू अरूभन्दा सेफ भएर त्यसरी हामीले आफ्नो बानीमा सुधार गर्दै लाने हो भने यसरी थुनेर मात्रै हुँदैन, कोरोना विरुद्ध हुँदैन, व्यापारीहरूलाई साह्रै गाह्रो हुन्छ। अब यही सन्दर्भमा कतिजना व्यापारीहरूले सुसाइड पनि गरिसकेको छ, त्यो प्रब्लमै प्रब्लम छ।
अनि तपाईँको भनाइको मतलब अब तपाईँ के गर्नुहुन्छ त अब यसरी यहाँ त सामानहरू बिग्रियो होला, व्यवस्थापन कसरी गर्नु?
अब त्यही त हो, त्यही भएर त पसल खोल्ने भनेको। अब पसल खोल्यो, मुसाले कति काटिराखेको छ, सबै सबै अब ऊ माथि धेरै नै गाह्रो छ अहिले व्यापारीहरूको लागि।
अनि तपाईँ असार 7 गते कर तिर्ने भन्ने कुरा आएको थियो,
त्यसको विरुद्धमा त म छु, एकदम विरुद्धमा। कसैले सक्दैन 7 गते। अब आज एक दिन महिना हप्तामा 2 दिन खोल्ने, 2 घन्टा खोल्ने, कसरी चाहिँ नि तपाईँको स्टाफको तलबको म्यानेज गर्ने, अनि त्यो ऋणको कसरी म्यानेज गर्ने, त्यो सबै त छ नि। त्यसले कसरी सरकारले त्यो भन्यो भनेर कोही व्यापारीले तिर्नेवाला पनि छैन, म पनि तिर्दिनँ।
त्यो भनाइको मतलब तपाईँ 6 बजीदेखि साँझ बिहान साँझ खोलिराख्यो भने चाहिँ तिर्नुहुन्छ?
त्यसरी खोल्न दियो भने खोलेर ऋण नतिरे त हुँदै हुन्न होइन।
अनि कोरोनाको महामारी त धेरै फैलियो, कोरोना लाग्ला जस्तो अथवा त्यस्तो हुन सक्ला, धेरै सङ्क्रमितहरू भेटिरहेका छन्।
होइन, यो कस्तो छ भने यो बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ नि सिमानामा उनीहरूलाई सुरक्षित गरायो भने हामीलाई त्यस्तो ऊ छ जस्तो लाग्दैन। किनभने हुन्थ्यो भने यहाँको स्थानीय व्यक्तिहरूलाई त त्यति लागेको छैन नि त, सबै बाहिरबाट आएको छ नि त। त्यस कारणले हामी सेफ जस्तो लाग्छ कि।
सेफ तरिकाले गएपछि तपाईँ व्यापार गर्नुहुन्छ सजिलै।
हो, एकदम सजिलो भयो।
अनि 6 देखि 10 बजीसम्म ठिक लाग्यो अथवा अलि लामो गरायो?
होइन, लामो गराउँछ त फुल उसमा खोल्नुपर्छ, अनि सबैमा भिडभाड पनि हुँदैन। अब हप्तामा दुई दिन भन्छ, मान्छेलाई त आवश्यकता छ नि त, अनि भिड हुँदैन त। त्यो सबै दिन खुलेको भयो भने तपाईँको त्यो आवश्यकता सबैलाई अब हरेक दिन खुल्छ भन्नेपछि त मान्छेहरू त कमसेकम आफ्नो टाइममा आउँछ गर्छ, त्यसो भन्दा अब हप्तामा 2 दिन खोल्ने अनि दौडेर आउने भिड हुँदैन, त्यस कारणले हो।
त्यस कारणले नियमित खुल्दा तपाईँलाई ठिक लाग्छ।
हजुर हजुर हजुर।
अनि यहाँको प्रशासन निकायले के भन्नुभएको छ?
प्रशासनले त्यो अब 10 बजेपछि फेरि डन्डा लिन सुरु गरिहाल्छ, हामी बन्द गर्नु परिहाल्छ होइन। अब पुलिसहरूले डन्डा लिएर हिँड्नुभन्दा हामी आफै सजग हुनु पऱ्यो कि। उनीहरूले डन्डा लगाएर हामी पसल बन्द गर्ने, उनीहरूले खोल भनेर खोल्ने त्यो होइन। हामी अब उसको कोरोना विरुद्ध लड्न हामी आफै लड्नु पऱ्यो कि होइन। अब कसरी सेभ हुन्छ भन्ने कुरा जनतामा सचेत भइसकेका छन् धेरै जसो मान्छेहरू, त्यो अनुसार फलो गऱ्यो भने हुन्छ होला जस्तो लाग्छ।
त्यो अनुसार तपाईँ गर्दाखेरि तपाईँलाई ठिक लाग्छ। हुन्छ, समय दिनुभएकोमा धन्यवाद। के भन्नुहुन्छ सप्तरङ्गी टेलिभिजन?
सबैलाई सप्तरङ्गी च्यानललाई धन्यवाद दिन चाहन्छु। यस्तो लकडाउनको बेलामा पनि सबैजनाको समक्ष पुग्नु भएको छ, हरेक वृद्धदेखि बच्चाहरूसम्म पुग्नु भएको छ, खुसी लाग्छ। अनि आजकलको अहिलेको समय परिस्थितिलाई हेरेर हरेक चिजमा उहाँहरू पुग्नु भएको छ, सबै जनताहरूको माझ पुग्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्,
तपाईँलाई पनि धन्यवाद। हस्, धन्यवाद।
स्वागत छ हजुरलाई सप्तरङ्गी टेलिभिजन।
हस्, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो किरण प्रकाश रसाइली।
अनि तपाईँको आफ्नै घर हो अथवा कोठा?
हामी भाडामै हो।
भाडामा बस्नु भएको छ। तपाईँको घर कहाँ हो?
मेरो घर चाहिँ चितवन पर्छ।
तपाईँ यहाँ बस्न लागेको त अब चितवन जान पाउनु भयो कि भएन यो लकडाउन?
गइएन पनि र अर्को कुरो लकडाउन तत्कालै भइहाल्यो, त्यस कारणले पनि हामी गएनौँ, यहीँ नै बस्यौँ, भाडामै छौँ अझै पनि।
अनि अब सुनचाँदी पसल खोलेर बसिरहनु भएको रहेछ। अनि आजै खोल्नु भएको हो पसल?
हजुर, आज सरसफाइ गरौँ भनेर खोलेको हो र अर्को उद्योग वाणिज्य सङ्घले पनि 2 दिन खोल्ने भन्ने निर्णय गरेको छ कि हो, त्यस कारणले हामी शनिबार र बुधबार चाहिँ पसल खोल्छ लगभग।
6 बजेदेखि 10 बजीसम्म मात्रै हो। सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि त के को सन्तुष्टि हुने हो र यसमा, अब लकडाउनले सबै व्यापार मार परिसकेको छ, त्यस कारण सन्तुष्टि छैन, खोल्न पर्ने हो। अब खोल्ने पनि के गर्ने, अब कोरोनाले चाहिँ सङ्ख्या बढ्दैछ।
अब सङ्क्रमितहरू धेरै बढे, 6 बजीदेखि 10 बजीसम्म खोलिरहँदा पनि कोरोना त लाग्न सक्छ नि।
त्यही त यो डरै छ, तर अब के राम्रो तरिकाले नै सरकारदेखि लिएर स्थानीयदेखि लिएर सबै अब नगरपालिका, उद्योग वाणिज्य सङ्घ सबैजनाले राम्रो व्यवस्थित तरिकाले गर्नुपर्ने हो। अब यो यसरी 10 बजीसम्म खोल्ने आदि इत्यादि भनेर चाहिँ यो चाहिँ अलिकति भोलिका दिनमा समस्या नै सिर्जना हुन्छ कि भन्ने चाहिँ देखिन्छ।
भनाइको मतलब तपाईँलाई के लाग्छ त, अब 6 बजीदेखि 10 बजीसम्म खोलेको ठिक अथवा अर्कै तरिकाले जाँदा चाहिँ ठिक हुन्छ?
तर यसरी खोल्नुभन्दा तर अर्को नै कुनै एउटा नयाँ योजना चाहिँ उपाय ल्याउनु पर्छ जस्तो लाग्छ मलाई। सम्बन्धित निकायहरूले, यहाँको सम्बन्धित निकायले त अब यस्तो छ, हामी खासै उसमा गइरहेको छैन।
अर्कै तरिकाले जाँदा चाहिँ तपाईँलाई ठिक हुन्छ।
अब यहाँ वरिपरि खुलिरहेछ, अब कुनै कपडा पसलहरू कुन बारबाट कुन बार अब छ, त्यस्तै बार छुट्याएर खोलिरहेका छन्। अब हाम्रो चाहिँ शनिबार र बुधबार परेको भएर हो, व्यापार हुने त खासै देखिँदैन, तर पनि अब खोल्ने भनेपछि सकेपछि खोलिएको छ, त्यही पनि केही एउटा आशा भइहाल्छ कि भन्ने हो, तर हुँदैन व्यापार चाहिँ जस्तो मलाई लाग्छ।
अनि असार 7 गते तपाईँको कर तिर्ने विषय आएको छ, यसमा के भन्नुहुन्छ?
यसको लागि चाहिँ म अब हामी एक त 3-3 महिना जति लकडाउन हुन थाल्यो, अब तत्कालै फेरि सरकारले चाहिँ करको पनि कुरा उठाइरहेको छ, कर तिर्नुपर्छ भन्ने कुरा गरिरहेको छ। हामी व्यवसायीहरूलाई चाहिँ अलिकति सोचेर यसलाई फेरि पुनः कार्यान्वयन गरे हुन्थ्यो जस्तो लाग्दछ।
सोचेर अर्को तरिकाले गएपछि तपाईँलाई ठिक हुन्छ जस्तो
एकदमै अर्को तरिकाले नै तपाईँ करलाई तिर्नै पर्ने भए तापनि त्यसलाई चाहिँ केही सहुलियत गराएर।
बिहानदेखि साँझसम्म पसल खोल्दा तिर्नुहुन्छ?
अहिले त्यो पनि अवस्था छैन। बिहानदेखि साँझसम्म खोलेर कर तिर्ने भन्ने कुरा त अब त्यो व्यापारले गर्ने कुरा हो नि त होइन। अब यत्रो दिन बन्द भइरहेको छ, कहाँबाट पैसा आउँछ र अहिले भन्नासाथ गएर चाहिँ पसल पुरै खुले तापनि गएर कर तिर्ने भन्ने कुरा त अलिकति असम्भवै छ। अब त्यो सरकारको निर्णय हो, तिर्नै पर्छ भने त तिर्नु नै पर्यो होइन। तर त्यसमा केही सहुलियत गरेर सरकारले चाहिँ छुट्टै किसिमको, जस्तो अब यो त पहिल्यै तरिकाको भइगयो, त्यो 3 महिना बन्द भएछ, फेरि पनि अब असार मसान्त आउन लागिरहेछ, करको लागि करकाउ गरिरहेछ सरकारले। अब कहाँबाट ल्याएर तिर्ने? एक त चाहिँ अब यत्रो समयमा बसेर त के खाने हो भन्ने अवस्थामा अब कर तिर्ने, अब चाहिँ ब्याङ्कका ब्याजहरू तिर्ने, सारा कुराहरूलाई चाहिँ त्यो गर्दाखेरिमा चाहिँ हामी सानो व्यवसायीहरूलाई चाहिँ अलिक मर्कामै परिरहेको छ जस्तो लाग्छ।
परेको छ।
सुनचाँदी व्यवसाय भए तापनि सानो ठुलो हुन्छ नि त, त्यो कारणले।
हुन्छ, समय दिनुभएकोमा धन्यवाद।
हस् त, धन्यवाद हजुरहरूलाई नै।
स्वागत छ हजुरलाई सब।
धन्यवाद।
अनि तपाईँको नाम?
मेरो नाम ध्रुव कुमार गहतराज।
अनि तपाईँको यही घर हो अथवा कोठा लिएर बस्नु?
घर मेरै हो, हाम्रै हो।
यहीँ तपाईँकै घर हो, यहीँ बस्नुहुन्छ। सुनचाँदी पसल खोलेर बस्नु भएको रहेछ। यो लकडाउन हुँदा चाहिँ तपाईँ के गर्नु?
त्यत्तिकै बसियो घरमा, के गर्ने हो।
घरमै बस्नुभयो। आज खोल्नु भएको हो पसल?
हजुर, भर्खरै खोल्ने भन्दा पनि यो सरसफाइ भइरहेछ अहिले।
आज सरसफाइ भइरहेछ। अनि तपाईँलाई कस्तो लाग्छ त, 6 बजीदेखि 10 बजेसम्म मात्रै खुल्ने हो अरे, अब त बन्द गर्नुपर्छ।
यस्तो छ, यो जुन चाहिँ यो अरू व्यवसायको हकमा त मलाई त्यति थाहा भएन। म एउटा सुनचाँदी व्यवसायको एउटा प्रतिनिधिको हिसाबले पनि मैले के भनेको छु भन्दाखेरि, जुन यो हाम्रो एउटा सानो चिज गर्नलाई नै हाम्रो एकजना ग्राहक आए पनि 1 घन्टा लाग्छ लगभग। उहाँसँग बार्गेनिङ गर्नु पऱ्यो सुनको चिज होइन। यो चाहिँ जुन यो अहिले जो 3 घन्टाको जुन समय छ, 3-4 घन्टाको भनौँ, यस्तै यो जुन आफ्नो चाहिँ सेफ्टी अप्नाएर ग्राहकलाई पनि सेफ्टी अप्नाइदिएर भनौँ न, जस्तो चाहिँ हात धुने व्यवस्थाहरू मिलाएर यसो गरेर चाहिँ यो पसलहरू चाहिँ खोल्दा नै राम्रो हुन्छ क्या।
अनि 6 बजीदेखि 10 बजेसम्म खुल्दा राम्रो अथवा दिनभरि खुल्दा राम्रो?
दिनभरि खोल्दा राम्रो, किन भन्दाखेरि सबैलाई चाहिँ आफ्नो शरीरको माया हुन्छ, शरीर जस्तै व्यवसायको पनि माया हुन्छ क्या। अझ हाम्रो सुन चाँदीको हकमा कुरा गर्दाखेरि त के भइरहेछ भन्दाखेरि आजभन्दा 3 महिना 4 महिना 6 महिना अगाडि हामी कहाँ ग्राहकले चाहिँ सुन पैसा छोडेर जानुभएको हुन्छ, अर्डर गरिरहनु भएको हुन्छ होइन। उहाँलाई चाहिँ हामीलाई चाहिँ जस्तो चाहिँ फोन आएरै हैरान हुन्छ के त्यो, किन भन्दाखेरि आत्तिनुपर्ने स्वभाव पनि हो। कसैले चाहिँ 2 तोला सुन छोड्यो भने धन्नै 2 लाख हुन्छ, अहिले 4 तोला छोड्नु भने धन्नै 4 लाख हुन्छ। उहाँहरूलाई त त्यो सबैले त हामीलाई राम्रोसँग त चिने हुन्न नि होइन। त्यसले गर्दाखेरि अलिकति एकदम अप्ठ्यारो अवस्था छ। र
अनि यो 2 दिन मात्रै खुल्ने भनेको छ, तपाईँ 2 दिन खोल्दा पनि अलिक त्यति सन्तुष्टि हुनु?
होइन, 2 दिनले केही हुँदै हुन्न, यो त झन् झन् अप्ठ्यारो हुन्छ कि। अब खोली देख्नु भएको छ हजुरहरूले, यो सफाइ गर्दैछ, गर्दा गर्दै हाम्रो सुन चाँदी त झन् बिहानै 6 बजे अँध्यारोमा खोल्ने पनि हुँदैन, अलिकति चाहिँ अब डर पनि हुन्छ बिहानै खोल्ने बेलामा। त्यसले गर्दाखेरि अलि चाहिँ यो टाइमलाई चाहिँ बढाएर अब चाहिँ जनचेतना जस्तो चाहिँ यो गर्दा यस्तो हुन्छ, यो गर्दा यस्तो हुन्छ भने चाहिँ ग्राहकलाई पनि अलिकति जानकारी दिएर त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अनि असार 7 गते कर तिर्ने कुरा आएको थियो,
होइन, यो करको बारेमा त यो राज्यले निकै अन्याय गरे हो। कुनै पनि व्यापारीले कमाएर राज्यको लागि नतिर्ने भन्ने छँदै छैन, हामी पनि तिर्छौँ कर होइन। र कुरा चाहिँ जुन यो चाहिँ व्यापारीहरूलाई चाहिँ लकडाउनमा राख्ने अनि तुरुन्तै तिमीहरूले जसरी पनि कर तिर भन्ने, यो त चाहिँ एकदम नराम्रो कुरा हो। राज्यले चाहिँ गल्ती गरेकै हो।
अनि यहाँको प्रशासन निकायले के भन्नुभएको छ?
प्रशासन निकायले त के भन्ने हो र, माथिबाट जे आदेश आयो त्यही भन्ने त हो नि। यहाँको त प्रशासनले त राम्रो सहयोग गर्नुभएको छ हामीलाई सबै चिजको। अहिले हाम्रो सिडिओ साहब पनि धेरै राम्रो हुनुहुन्छ, यस हिसाबले पनि राम्रो हुनुहुन्छ। सबबाट हामीले राम्रो किसिमको सहयोग पाएछौँ। तर यो जुन यो करको कुरा उठाइहाल्नुभयो, यसले चाहिँ धेरै मर्का पारेको छ। यो चाहिँ समय थप्नुपर्छ राज्यले।
हुन्छ, समय दिनुभएकोमा धन्यवाद। अन्त्यमा के भन्नु?
धन्यवाद तपाईँको टिभीलाई पनि, सप्तरङ्गी टिभीलाई पनि धेरै धेरै धन्यवाद।
आज हामी व्यापारीहरूसँग हामीले कुराकानी गऱ्यौँ, उहाँहरूले आफ्नो विचार राखिदिनु भएको छ र उहाँहरूले भन्नुभएको छ कि यहाँ हामी कर तिर्न सक्दैनौँ, हामीलाई समस्या भइरहेको छ, 2 दिन खुल्दा चाहिँ हामीलाई अलिक अप्ठ्यारो हुन्छ, बिहानदेखि साँझसम्म खुल्दा ठिक हुन्छ भन्नुभएको छ। हामी धेरैसँग जिज्ञासाहरू ल्यायौँ र उहाँहरूले भन्नुभयो यो विषयमा चाहिँ अलिकति गाईहरूले चाहिँ ध्यान आकर्षण होस्, यहाँहरू हेर्नुहोला, बुझ्नुहोला, इन्टरभ्यू हेरिसकेपछि उहाँहरूले भनेको विचार कस्तो छ तपाईँहरूले हेरिदिनु होला भन्न चाहन्छौँ र हस्त दर्शकबिन अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सप्तरङ्गी एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।